मेरो जेठाजु मलाई देख्ने बित्तिकै दुध पिउने जिद्दी गर्नुहुन्थ्यो। मेरो पनि आफ्नो जेठाजुलाई दुध पिलाउने ठूलो मन थियो। एक दिन मेरो श्रीमान घरमा हुनुहुन्थेन। म रातमा जालीदार नाइटी लगाएर आफ्नो श्रीमानको यादमा तडपिरहेकी थिएँ। नमस्ते साथीहरू, मेरो नाम सलोनी हो र मेरो श्रीमानको नाम राघव हो। हामी जौनपुरका बासिन्दा हौँ। आज म आफ्नो जीवनको यस्तो कथा सुनाउन गइरहेकी छु जुन सुनेर तपाईँको होसै उड्नेछ। मेरो बिहे भएको 7 महिना मात्रै बितेको थियो। मेरो जेठाजुले मलाई बोलाउनु भयो। मेरो ससुरालमा केवल मेरो जेठाजु मात्र बस्नुहुन्थ्यो, किनकि सासू ससुराको देहान्त 5 वर्ष अघि नै भइसकेको थियो र मेरो जेठाजुको श्रीमतीको पनि एउटा रोगका कारण मृत्यु भएको थियो। मेरो श्रीमानले बिहेको रात नै मलाई विशेष रूपमा भन्नुभएको थियो कि मेरो दाइलाई धेरै रिस उठ्छ, उहाँलाई कुनै पनि कुरामा नाइ नभन्नु, नत्र उहाँ रिसले पागल हुनुहुन्छ। अनि 5 दिनदेखि म पनि यही देखिरहेकी थिएँ। जब पनि उहाँले मेरो श्रीमान राघवलाई एकपटक बोलाउनुहुन्थ्यो, मेरो श्रीमानको त अनुहारको रङ नै उठ्थ्यो। उहाँ एकदमै आत्तिनुहुन्थ्यो र तुरुन्तै कोठाबाट बाहिर निस्किनुहुन्थ्यो। आफ्नो श्रीमानको यो हालत देखेर मेरो मनमा पनि जेठाजुको ठूलो डर थियो। रिसमा त उहाँ साँच्चै नै हुनुहुन्थ्यो। एक बिहान राघवले मलाई भन्नुभयो कि आज हामी बाहिर घुम्न जान्छौँ। म पनि धेरै खुसी थिएँ, तर त्यही बेला मेरो जेठाजुले राघवलाई बोलाउनु भयो र उहाँ तुरुन्तै कोठाबाट बाहिर जानुभयो। बाहिरबाट मलाई मेरो जेठाजु चिच्याइरहनु भएको आवाज आइरहेको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, तिमीलाई अलिकति पनि ख्याल छ कि कपडा पसलमा तिमी नहुँदा कति नोक्सान हुन सक्छ, अनि आज फेरि तिमी छुट्टी लिएर बसेका छौ। अहिलेको अहिले कपडा पसलमा पुगेर सबै कामदारको काउकोमा उभ, ताकि उनीहरूले ठिकसँग काम गरून्। तिम्रो बिहे मैले यसकारण गरेको होइन कि तिमी कोठामै पसेर बस। र आफ्नो श्रीमतीलाई पनि भनिदेऊ कि भान्साको जिम्मेवारी सम्हाल, यहाँ अरू कुनै महिला छैनन् जसले उसको नखरा उठाओस्। यो सुनेर मलाई धेरै रिस उठेको थियो। हाम्रो बिहे भएको 7 महिना मात्रै बितेको थियो र मैले नै बिहानको नास्ता बनाएर दिइरहेकी थिएँ, जसमा मेरो जेठाजुले कैयौँ खोट निकालिसक्नु भएको थियो। तर राघवले मलाई मायाले सम्झाउनु भएको थियो कि दाईको कुराको नराम्रो नमान्नु। 6 महिना त म यही सोचेर अल्मलिएँ कि जेठाजुको स्वभाव आखिर यस्तो किन छ। तर आज जेठाजुले जुन होहल्ला मचाउनु भएको थियो, म त धेरै डराएको थिएँ। राघव जब कोठामा आउनुभयो, उहाँको अनुहार मलिन थियो। भन्नुभयो, माफ गर, मलाई कपडा पसल जानुपर्छ। मैले भनेकै छैन, काम पहिला हो। बाहिर हामी फेरि कहिले जाउँला? मैले पनि कुनै आपत्ति जनाइनँ। राघव त आफ्नो पसलमा जानुभयो। म भान्सामा आएर भाँडा माझ्न थालेँ। दिउँसो मैले खाना पनि बनाएँ र घरका सबै काम पनि मैले नै गर्नु पर्यो। मेरो जेठाजुले काम गर्ने मान्छेलाई पनि निकालिदिनु भएको थियो। भन्नुहुन्थ्यो, जब घरमा बुहारी आएकी छे, सफाई पनि उसैले गर्छे। मैले पुरै घरको सफाई गरेँ र थाकेर अब म आफ्नो कोठामा आराम गर्न जान लाग्दा मेरो जेठाजुले मलाई बोलाउनु भयो। उहाँ आफ्नो कोठामा बसिरहनु भएको थियो। मैले टाउकोमा राम्ररी सल ओढेँ, तर सल रेशमी थियो। त्यसैले जब म जेठाजुको कोठामा गएँ, मैले सोधेँ, हजुर दाई, के चाहिएको थियो? उहाँले मलाई शिरदेखि पैतालासम्म एकदम ध्यान दिएर हेर्नुभयो अनि अजीब तरिकाले आफ्नो सुखेको ओठमा जिब्रो फेर्दै भन्नुभयो, दुध पिउनु छ। यो सुनेर मलाई सबैभन्दा पहिले आफ्नो सलको खयाल आयो, किनकि मेरो छातीबाट सल खसेको थियो। मैले तुरुन्तै आफ्नो सल मिलाएँ र कोठाबाट बाहिर आएँ। मलाई मेरो जेठाजुको यो हरकत अनौठो लाग्यो। जेठाजुले त आफ्नो भाइ बुहारीलाई शिरदेखि पैतालासम्म यसरी हेर्दैनन्। म तुरुन्तै भान्सामा आएँ। मेरो मुटु जोड जोडले धड्किरहेको थियो। मलाई धेरै अनौठो लागिरहेको थियो। मैले फ्रिज खोलेर दुधको गिलास भरेँ र सल राम्ररी ओढेर जेठाजुको कोठामा गएँ। साइड टेबलमा दुधको गिलास राखिदिएँ। म कोठाबाट बाहिर जानु अघि नै जेठाजुले भन्नुभयो, एकछिन मेरो छेउमा बस न, कुरा गर। घरमा अब तिमी बाहेक अरू कोही हुँदैनन् र म धेरै दिनदेखि एक्लो थिएँ र एक्लै बसेर दिक्क हुन्छु। यो सुनेर म तनावमा परेँ। मेरो जेठाजुको कोठामा एउटा खाट र दराज मात्र थियो। बस्नका लागि छुट्टै कुनै कुर्सी थिएन। त्यसैले म बाध्य भएर खाटको छेउमा बस्नु पर्यो। उहाँ मसँग यताउताका कुरा गर्न थाल्नुभयो। तर जब उहाँले दुधको गिलास समातेर मुखमा लगाउनुभयो, तुरुन्तै पछाडि हटाउनुभयो। भन्नुभयो, यति चिसो दुध यो म पिउन सक्दिनँ, मलाई त तातो तातो दुध मनपर्छ। यसो भन्दै फेरि उहाँको नजर मेरो अनुहारबाट हुँदै मेरो पुरै शरीरमा घुम्न थाल्यो। उहाँको नजरमा नजाने के थियो, म अलमलमा पर्न थालेँ। मेरो हातमा पसिना आउन थालेका थिए। अनुहारमा पसिनाका थोपाहरू प्रष्टै देखिन थालेका थिए। भन्नुभयो, जाऊ न, यसलाई तताएर ल्याइदेऊ। मैले दुधको गिलास समातेर उठेँ। हुन त 4 दिनदेखि मेरो जेठाजु एकदमै रिसाएर कुरा गरिरहनु भएको थियो जब राघव घरमा हुन्थ्यो, तर आज उहाँको बोली एकदमै नरम थियो। यस्तो लाग्दैन थियो कि यी मेरा उही जेठाजु हुन् जो 4 दिनदेखि राघवलाई चिच्चाएर बोलाइरहनु भएको थियो र रिसले राघवसँग कुरा गर्दै गाली गरिरहनु भएको थियो। मैले दुधलाई भाँडामा राखेर अलिकति तताएँ र अनि गिलासमा हालेर जेठाजुकोमा गएँ।
जब मैले गिलास उहाँको अगाडि बढाएँ, उहाँले गिलाससँगै मेरो हात पनि समात्नुभयो। मलाई त पुरै शरीरमा करेन्ट लागे जस्तो भयो। मैले तुरुन्तै डराएर हात पछाडि गर्न खोज्दा उहाँले मेरो हात छोडिदिनु भयो। म कोठाबाट बाहिर जान लाग्दा भन्नुभयो, ए बाहिर कहाँ जाँदैछौ, यहाँ बस न, मेरो छेउमा गर, मसँग कुरा गर। यो एक्लोपनको सर्पले त मलाई अब झन धेरै डस्न थालेको छ। यसो भनेर जेठाजुले लामो सास फेर्नुभयो। मलाई अब झनै अनौठो लाग्न थाल्यो। उहाँको कुरा सुनेर मलाई अनौठो महसुस हुन थालेको थियो। फेरि भन्नुभयो, तिमीले बिहेको भोलिपल्ट जुन रातो रङको फ्यान्सी ड्रेस लगाएकी थियौ, तिमीलाई धेरै सुहाएको थियो, आज साँझ त्यही लगाउनु है। यो सुनेर पनि मलाई नराम्रो लाग्यो। यो फरमाइस त राघवले मसँग गर्नुपर्थ्यो, मेरो जेठाजुले होइन। अब त मेरो जेठाजुले हरेक दिनको तमासा नै बनाउनु भएको थियो। राघव पसल जाने बित्तिकै मेरो जेठाजु मलाई आफ्नो कोठामा बोलाउनुहुन्थ्यो। मलाई अनौठो नजरले हेर्नुहुन्थ्यो, बारम्बार आफ्नो सुकेको ओठमा जिब्रो फेर्नुहुन्थ्यो। फेरि भन्नुहुन्थ्यो, मलाई दुध पिउनु छ, मलाई दुध तताएर देऊ। म दुधको गिलास दिएर जान लाग्दा मेरो हात समात्नुहुन्थ्यो, भन्नुहुन्थ्यो, मेरो छेउमा बसेर मसँग कुरा गर। म भला के कुरा गर्न सक्थेँ? म कामको बहाना बनाएर निस्कन खोज्थेँ कि मलाई खाना बनाउनु छ, भाँडा माझ्नु छ। वास्तवमा मलाई यो सब मन पर्दैन थियो। अब मेरो मन बेचैन हुन थालेको थियो। सोचिरहेकी थिएँ मलाई राघवसँग कुरा गर्नुपर्छ, तर कसरी गरौँ? उहाँ त आफ्नो दाईको अगाडि काँप्नुहुन्थ्यो, एक शब्द बोल्नुहुन्थेन, टाउको झुकाएर हजुर दाई हजुर दाई मात्रै भनिरहनुहुन्थ्यो। एक दिन म भान्साको सबै काम गरिरहेकी थिएँ। मेरो जेठाजु अचानक भान्सामा आउनुभयो। मलाई पछाडिबाट समात्नुभयो, झट्का दिएर टेबलमा अडाउनुभयो र पछाडिबाटै मेरो अनि जे जे मेरो साथ गर्नुभयो। म आफ्नो इज्जत बचाएर आफ्नो कोठामा गएँ। आफ्नो कोठाको ढोका पनि बन्द गरेँ, चुकुल लगाएँ, खाटमा बसेँ। बेचैनीले मलाई नराम्ररी गाँजेको थियो। मेरो पुरै शरीर काँपिरहेको थियो। मैले सोच्न पनि सकेकी थिइनँ कि मेरो जेठाजुले मसँग यस्तो हरकत पनि गर्न सक्नुहुन्छ। मेरो आँखाबाट आँसु बग्न थालेका थिए। मैले सोचिसकेकी थिएँ कि म राघवसँग कुरा गर्नेछु। मैले दिनभरि कुनै काम गरिनँ। आँसुलाई कोठामा बन्द गरेकी थिएँ। धेरै पटक मेरो जेठाजुले मेरो कोठाको ढोका ढकढकाउनु भएको थियो कि उहाँलाई भोक लागेको छ, मैले खाना दिनु पर्यो। तर मैले उहाँलाई केही दिइनँ। मेरो ठाउँमा अरू कोही हुन्थ्यो भने पनि त्यही गर्थ्यो जुन मैले गरेकी थिएँ। राति मेरो ढोका जोडले ढकढकाइयो। राघव हुनुहुन्थ्यो। भन्नुभयो, सलोनी ढोका खोल, यो के पारा हो? किन तिमी बिहानदेखि ढोका बन्द गरेर कोठामा बसेका छौ? राघवको आवाज सुनेरै मैले ढोका खोलेकी थिएँ। मैले ढोका खोल्ने बित्तिकै दुवै दाजुभाइ मलाई रिसले हेरिरहेका थिए। राघव भन्न लागे, तिमीलाई अलिकति पनि लाज शरम छैन? मेरो दाई बिहानदेखि भोकै बसिरहनु भएको छ र तिमीले उहाँलाई रोटीसम्म दिएनौ। उहाँलाई सुगरको बिरामी छ, यदि उहाँको स्वास्थ्य खराब भयो भने यसको जिम्मेवार को हुन्छ? मैले भने म उहाँको जिम्मेवारी सम्हाल्न सक्दिनँ, राम्रो हुन्छ कि तपाईँले अरू कुनै व्यवस्था गर्नुहोस्। मैले यति भन्नु के थियो, राघव रिसले चुर भएर उठेर भन्न लागे, यो के बदतमिजी हो? पछाडिबाट मेरो जेठाजुले भन्नुभयो, देख्दैछौ तिमी, अझै 7 महिना भएको छैन र यसले आफ्नो रङ देखाउन सुरु गरिसक्यो। मलाई पहिले नै थाहा थियो कि यी केटीहरू बिहेपछि यस्तै गर्छन् र छुट्टिएर बस्ने सपना पहिल्यै आँखामा सजाइसकेका हुन्छन्। मेरो श्रीमान भन्न लागे, आज त तिमीले यो कुरा भन्यौ सलोनी, अबदेखि भन्यौ भने हातमा डिभोर्स पेपर थमाइदिएर तिमीलाई बिदा गरिदिन्छु। यो सुन्ने बित्तिकै मेरो रङ उड्यो। मेरो बुबाका पहिले नै 5वटा छोरीहरू थिए र उहाँ एक सोझा मान्छे हुनुहुन्थ्यो। धेरै मुस्किलले दाइजो जम्मा गरेर एक एक छोरीको बिहे गरिरहनु भएको थियो। मेरी आमाले पनि मलाई बिदा गर्ने बेला भन्नुभएको थियो कि कहिले पनि झगडा गरेर हाम्रो घरमा फर्केर नआउनु, आफ्नो श्रीमान र जेठाजुको हरेक कुरा मान्नु र आफ्नो घर बसाउने कोसिस गर्नु। तर मेरो जेठाजु जे चाहनुहुन्थ्यो त्यो म गर्न सक्दिनथेँ। उहाँको हरकत र निर्लज्ज हरकतहरू दिन प्रतिदिन बढिरहेको थियो। त्यति बेला राघव जति रिसमा हुनुहुन्थ्यो, मैले बताएको भए पक्कै पनि मलाई नै झुटो भन्नुहुन्थ्यो। मैले कुनै जवाफ दिइनँ, गएर खाटमा बसेँ। मेरो जेठाजु भन्न लागे, राघव यसलाई अन्तिम पटक सम्झाइदेऊ, यसको दिमाग ठिक गरिदेऊ, नत्र म यसको आमासँग गएर कुरा गर्छु, यसको बाबुलाई भन्छु सम्हाल आफ्नो छोरी। यसो भनेर उहाँ रिसले त्यहाँबाट जानुभयो। मैले एक रिसपूर्ण नजरले आफ्नो जेठाजुलाई हेरेँ। राघव भन्न लागे, के समस्या छ तिम्रो? तिम्रो टाउकोमा कुन 7-8 जनाको बोझ छ जो तिमीबाट सम्हालिँदैन अरे? मेरो एउटै त दाई हुनुहुन्छ, न आमा न बाबु न बहिनी। यस्तो जिन्दगीको त केटीहरूले इच्छा गर्छन् जहाँ उनीहरूको टाउकोमा कुनै जिम्मेवारी नै नहोस्। मैले भने, काश मेरो सासू र देवर नन्द हुन्थे भने आज म जुन अवस्थाबाट गुज्रिरहेकी छु त्यो अवस्थाबाट गुज्रिनु पर्दैन थियो। मेरो कुरामा उहाँ मलाई रिसले हेर्न लाग्नुभयो। भन्नुभयो, मेरो दाइले तिम्रो टाउकोमा यस्तो कुन समस्या पैदा गरिदिनु भयो? केवल 2 छाक रोटी त दिनुपर्छ, त्यो पनि तिमीलाई बोझ लागिरहेको छ। हेर, आफ्नो घरमा झगडा झमेला नगरिन्छ। पसलबाट थाकेर आउँछु र आउने बित्तिकै यो सब देख्न सक्दिनँ। मलाई शान्ति चाहिन्छ। मैले बिहे शान्ति पाउनका लागि गरेको हुँ, यो झमेला हेर्नका लागि होइन।
मैले भने, राघव यसो गर, आफ्नो दाइको बिहे गराइदिनुहोस्। मैले यति भन्नु के थियो, राघवले मेरो गालामा एक जोरदार थप्पड हानेर भन्न लागे, तिमीलाई लाज लाग्दैन यस्तो कुरा गर्दा? यो दाइको उमेर बिहे गर्ने हो? के मेरो दाइको दुई रोटी पनि तिमीमाथि यति बोझ बन्यो जुन पकाउन पनि तिमीलाई गाह्रो भइरहेको छ? मैले भने, तपाईँ मेरो कुरा बुझिरहनु भएको छैन। उहाँ भन्न लागे, यो कुन कुरा हो जसलाई म बुझौँ? मेरो दाई 35 वर्षको हुनुहुन्छ, सुगरको ब्लड प्रेसरको बिरामी हुनुहुन्छ र तिमी चाहन्छौ कि यो उमेरमा मेरो दाईले एउटी महिलाको जिम्मेवारी सम्हालुन्? अब म उहाँलाई के बताउँथेँ कि उहाँको दाईले आफ्नो भाइ बुहारीमाथि नजर राखेका छन्। मैले भने, बिहे गराइदिनुहोस्, म तपाईँको दाई र भाउजू दुवैलाई सम्हाल्छु। मेरो कुरामा उहाँ अनौठो हाँसो हाँस्नुभयो र भन्नुभयो, मेरो एक दाईको दुईटा रोटी तिमीबाट पकाइँदैन र तिमी मेरो भाउजूलाई सम्हाल्छौ? हेर, यो घर र व्यापार सब मेरो दाईले बनाउनु भएको हो। यदि कोही उहाँको श्रीमतीको रूपमा आयो भने सब थोक आफ्नो कब्जामा लिन्छ।
उठ्छ, कसैको वास्ता गर्नुहुन्न। म पनि चुपचाप दाईको कुरा सुन्छु। अब फेरि दाईको बिहेको नाम नल्याऊ, यसो भनेर उहाँ कोठाबाट बाहिर निस्किनुभयो। अब म सोचमा परे कि मैले के गर्नुपर्छ। म आफ्नो जेठाजुको यस्तो हरकत सहन सक्दिनथे र माइत जानुको मतलब थियो कि म आफ्नो घर बर्बाद गरेर बस्थे। हामी केटीहरू पनि कति मजबुर हुन्छौँ, आफ्नो घर बसाउनका लागि के के सहन गर्नुपर्छ। अब मैले डिभोर्स लिएको भए फेरि मेरो बिहेको सवाल नै उठ्दैन थियो। यदि म डिभोर्सी भए भने मेरो साना बहिनीहरूको पनि बिहेको कुरा आउन बन्द हुन्थ्यो। म तडपी तडपी आँसु बगाइरहेकी थिएँ। सलले पुछ्न लाग्दा तुरुन्तै राघवको आवाज आयो। भन्नुभयो, सलोनी बाहिर आऊ, छिटो नास्ता पराठा बनाएर देऊ, दाइलाई बजारको खाना पच्दैन। मैले बाहिर गएर नास्ता बनाएँ र कोठामा आएँ। मैले त्यो दिन खाना पनि खाएकी थिइनँ, तर राघवले एक पटक पनि मलाई तिमी पनि दिनभरि भोकै छौ, खाना खाऊ भन्नु भएन। पुरुषले कहिल्यै महिलाको वास्ता गर्दैन, केवल उसलाई आफ्नो कामसँग मतलब हुन्छ। राघवको गणना पनि यस्तै पुरुषहरूमा हुन्थ्यो। त्यसपछि मैले आफ्नो ओठ बन्द गरेँ। राघव पसल गरेपछि मेरो जेठाजु मलाई बोलाउन लागे। म ठूलो मजबुरी र विवशतामा उहाँको कोठासम्म गएकी थिएँ। मलाई देखेर उहाँ अनौठा हाँसो हाँस्न लागे। तिमी के सोच्छौ, तिम्रो रूपको जादु मेरो भाइको टाउकोमा चढेको होला र तिम्रो लागि उसले मलाई छोड्देला? मबाट अलग भएर तिमीलाई छुट्टै घरमा राख्ला? आफ्नो सोच बदल। मैले उसको पखेटा राम्ररी काटिदिएको छु। ऊ चाहेर पनि कहीँ जान सक्दैन र न त तिमी जान सक्छौ। त्यसैले मैले कुनै धनी परिवारको केटीसँग आफ्नो भाइको बिहे गरिन, कतै उसले मेरो भाइलाई उडाएरै नलैजाओस्। त्यसैले तिमीलाई लिएर आएको थिएँ, किनकि मलाई थाहा थियो कि तिम्रो बाबुको अवस्था यस्तो छैन कि उसले तिम्रो घर बसाएपछि फेरि तिमीलाई आफ्नो घरमा राख्न सकोस् वा छुट्टै घर दिलाउन सकोस्। अब यदि तिमी चाहन्छौ कि तिम्रो जिन्दगी सजिलो होस्, तब तिमी त्यही गर्छौ जे म तिमीलाई भन्छु। म अत्यन्तै चिन्तित भएँ। भन्न लागे, जाऊ गएर मेरो लागि तातो दुध लिएर आऊ। यो शब्दले मेरो भित्र आगो लगाइदिन्थ्यो। मेरो मन चाहन्थ्यो कि म आफूलाई खत्तम गरिदिऊ। यस्तो फोहोर र बेइज्जतपूर्ण जिन्दगी मबाट सहन भइरहेको थिएन। अब म यस्तै गर्थे कि खाना आफ्नो जेठाजुको कोठामा पुर्याएर तुरुन्तै बाहिर आउँथे। न उहाँको छेउमा बस्थे न कुरा गर्थे। धेरै जस्तो समय आफ्नो कोठामा बिताउन थाले। एक दिन त हद नै भयो। मेरो जेठाजुले राघवको पनि वास्ता गर्नु भएन। राति खाना खाइरहेका थियौँ। मैले जेठाजुको फरमाइसमा बिरयानी बनाएकी थिएँ। बिरयानी धेरै मिठो पनि बनेको थियो। खाना खाँदै भन्नुभयो, आज त बुहारीले मेरो मन खुसी बनाइदिए, धेरै मिठो खाना बनाएकी छन्। राघव यो सुनेर मुस्कुराउन लागे। मलाई गर्वले भरिएको नजरले हेर्न लागे, तर मलाई अलिकति पनि खुसी लागेको थिएन। फेरि मेरो जेठाजुले 5000 निकालेर मेरोतर्फ बढाउनु भयो। भन्नुभयो, यो ल्याऊ, तिम्रो इनाम हो, यसलाई राख। तर मैले अस्वीकार गरेँ। मैले भने, म आफ्नो कर्तव्य निभाइरहेकी छु, मलाई यो चाहिँदैन। मेरो अस्वीकार गर्नु के थियो, राघव मलाई घुर्न लागे। भन्नुभयो, दाइले आफ्नो खुसीले दिइरहनु भएको छ, अस्वीकार गर्दैनन्, राख न। नचाहँदा नचाहँदै पनि मैले 5000 समाते। म भाडा उठाउन लागे। म उठ्ने बित्तिकै मेरो जेठाजु पनि उठ्नुभयो। मेरोतर्फ बढेर मलाई आफ्नो अङ्गालोमा हाल्नुभयो र मेरो निधारमा चुम्नुभयो। म त ढुङ्गाको मूर्ति बने जस्तै भएँ। भन्नुभयो, म तिम्रो बदलिएको व्यवहारबाट धेरै खुसी छु। यस्तै रह्यौ भने धेरै छिटो मेरो मनमा ठाउँ बनाउनेछौ। यसो भनेर उहाँ आफ्नो कोठामा जानुभयो। म राघवलाई हेरिरहेकी थिएँ, जसको अनुहारमा कुनै असर थिएन। तर मलाई यो कुरा धेरै नराम्रो लाग्यो। मैले भने, दाइको यो कुन तरिका हो? उहाँलाई भन्नुहोस् मसँग दूरी राखेर कुरा गर्न। उहाँको के हक बन्छ मलाई आफ्नो छातीमा टाँस्न? ईश्वरले पनि त एक उमेरपछि बाबु र छोरीलाई पनि दूरी राख्न भनेको छ र आमा र सोलालाई पनि।
मेरो यो कुरामा राघव भड्किनुभयो। भन्नुभयो, तिमी यति सानो सोचको मालिक नि हुन सक्छौ, मैले कहिले सोचेको थिइनँ। मेरो दाइले तिमीलाई आफ्नो छोरी सम्झनुहुन्छ। के भयो त यदि उहाँले तिमीलाई अलिकति हात लगाइदिनु भयो, तिम्रो टाउकोमा माया गर्नुभयो? अनौठो केटी हौ तिमी, दाइको मनमा ठाउँ बनाउनको सट्टा तिमी हरेक कुरामा आपत्ति जनाउँछौ। उहाँ नरम स्वरमा मलाई घुर्दै बोल्दै हुनुहुन्थ्यो। भन्नुभयो, खुसी मानौ कि दाइले यी कुराहरू सुन्नु भएन, नत्र धेरै समस्या बढ्थ्यो मेरो टाउकोमा। फेरि औँला उठाएर मलाई चेतावनी दिन लागे, म तिमीलाई अन्तिम पटक सम्झाइरहेको छु सलोनी, आफ्नो व्यवहार दाइसँग ठिक राख। म रुन थाले। मैले भने, राघव, मेरो सहनशीलताको हद सकिसक्यो। यसो गर, मलाई विष ल्याएर देऊ वा आफ्नो दाइको बिहे गराइदेऊ। यसो भनेर म कोठामा गएँ। केही बेरपछि मध्यरातमा बाहिर डोरबेल बज्यो। फेरि बाहिर होहल्लाको आवाज आउन थाल्यो। म कोठाबाट बाहिर आएँ र थाहा पाएँ कि मेरो एक देवर पनि हुनुहुँदो रहेछन्, जो दिल्लीमा पोलिटेक्निक पढ्न गएका थिए र उनी फर्केर आएका रहेछन्, त्यो पनि आफ्नो श्रीमतीसँग। मेरो देवरले उतै बिहे गरेका रहेछन् र मेरो जेठाजु उनीसँग रिसाउनु भएको थियो, त्यसैले उनलाई घर आउने अनुमति दिनुभएको थिएन। न त हामीलाई यो कुरा थाहा थियो कि राघवको कुनै भाइ पनि छ। म ती दुई पति पत्नीलाई देखेर छक्क परे। मेरो जेठाजु अझै पनि रिसले उभिरहनु भएको थियो। भन्नुभयो, यदि आफ्नो मर्जीले बिहे गरेको थिइस् भने फेरि उसलाई यहाँ किन लिएर आइस, उतै बस्नु पर्थ्यो। उनी हात जोडेर माफी माग्न लागे। फेरि राघवले पनि भन्नुभयो, दाई रिस छोडिदिनुहोस्, जे हुनु थियो त्यो भइसक्यो, राकेशलाई अङ्गालो हाल्नुहोस्। जे होस्, अब मेरी देउरानी पनि आइसकेकी थिइन्। निकै सुन्दर दुब्ली पातली केटी थिइन्। म पनि खुसी भएँ कि अब घरमा म एक्लै छैन। मेरी देउरानी निकै हँसिली र बोल्ने खालकी केटी थिइन्। मसँग घुलमिल भइन्। राकेश राघवसँगै पसल जान थाले। मेरो जेठाजुको ध्यान मबाट हटेर अब देउरानीतिर गएको थियो। एक रात खाना खाने बेला भन्नुभयो, अब मेरो सबै काम कान्छी बुहारीले गर्छे। उनी पनि खुसी खुसी तयार भइन्। भनिन्, ठिक छ दाई, तपाईँलाई जे पनि चाहिन्छ मलाई माग्नुहोला। राकेश पनि यो सुनेर मुस्कुराउन लागे। तर केही दिन बितेको थियो। एकपटक मेरी देउरानी जेठाजुको कोठाबाट बाहिर आउँदा निकै अतारिएकी थिइन्। बारम्बार आफ्नो अनुहारको पसिना पुछिरहेकी थिइन्। म बुझ्न सक्थेँ कि उनी कुन पीडाबाट गुज्रिरहेकी छिन्। भान्सामा गएर चुपचाप भाँडा माझ्न लागिन्। मैले सोधेँ, के भयो त? भन्न लागिन्, मलाई जेठाजुको बानीहरू धेरै अनौठो लाग्छ। अनौठो नजरले हेर्नुहुन्छ, कहिले हात समाउनुहुन्छ, कहिले झट्का दिएर अङ्गालोमा हाल्नुहुन्छ, कहिले अनौठो कुरा गर्नुहुन्छ जुन सुनेर मेरो कानको लोतीसम्म रातो हुन्छ। भन्न लागिन्, म त राकेशसँग कुरा गर्छु। उहाँले त भन्नुहुन्थ्यो कि उहाँको दाइ धेरै राम्रो हुनुहुन्छ, तर उहाँ त कुरा कुरामा मलाई आफ्नो नजिक ल्याउन खोज्नुहुन्छ। मलाई यो सब मन पर्दैन। मैले भने, यी दुवै भाइले कहिले आफ्नो दाइको कुरा काट्दैनन्। मैले पनि यही पीडाबाट गुज्रिरहेकी थिएँ, तर राघवले मेरो कुरा कहिले सुन्नु भएन। उनी भन्न लागिन्, तर म त राकेशलाई प्रष्टै भन्छु, यदि जेठाजुले यही व्यवहार राख्नुभयो भने म उनलाई छुट्टै घरमा बस्न भन्छु। तही झगडा फेरि सुरु भयो जुन मेरो र राघवको बीचमा भइरहेको थियो। राकेश भन्न लागे, म तिमीसँग 3 वर्ष बाहिर दिल्लीमा एक्लै बसिसकेको छु। अब मेरो घरमा के आयो, 2 दिन दाइलाई रोटी के बनाएर दिनु पर्यो, तिमीले एउटा नयाँ नाटक सुरु गरिदियौ। त्यही बहस भयो जुन राघवको मसँग हुन्थ्यो। रेखा डिभोर्स माग्न लागिन्। त्यो रात जब राघव कोठामा आए, निकै चुपचाप थिए। मैले भने, राघव, अझै पनि तपाईँ यही भन्नुहुन्छ कि म गलत थिएँ? जुन गुनासो मलाई दाइसँग थियो त्यही आज रेखालाई पनि छ। यसको मतलब कतै न कतै त दाई पनि गलत हुनुहुन्छ। म तपाईँलाई साँच्चै भनिरहेकी छु, उहाँलाई एक श्रीमतीको आवश्यकता छ। बेशक उहाँको उमेर 35 वर्षको छ। तपाईँले त उहाँको भाउजूको मृत्युको केही वर्षपछि नै उहाँको बिहे गराइदिनु पर्थ्यो, ताकि उहाँले हामीलाई साँच्चै बुहारी नै सम्झनुहुन्थ्यो। मेरो कुरा सायद अब राघवको बुद्धिमा पसेको थियो। एकपटक उहाँले दाईलाई दोस्रो बिहेको लागि भन्दा पहिला त उहाँ रिसाउनु भयो। भन्नुभयो, म यो उमेरमा बिहे गर्छु, तिमीहरूको दिमाग खराब छ। राघवले भन्नुभयो, एक विधवा महिला छिन्, यदि उहाँले सहारा दिनुभयो भने यसमा केही नराम्रो कुरा छैन। ती महिला पनि 30-32 वर्षकी छिन् र दाई भएको दयामा धेरै मुस्किलको जिन्दगी बिताइरहेकी छिन्। पहिला त दाईले नखरा गर्नुभयो, तर 4-5 दिनपछि आफै भन्नुभयो, ठिक छ, म उनीसँग बिहे गर्छु। केही दिनमा मेरो जेठाजुको उनीसँग बिहे भयो र यसले यो फरक पर्यो कि घरको माहौल धेरै हदसम्म राम्रो भइसकेको थियो। राघव आफै मलाई भन्नुहुन्थ्यो, तिमीले ठिक भनेकी थियौ, दाईलाई एक श्रीमतीकै आवश्यकता थियो। मेरी नयाँ भाउजूले दाईको धेरै ख्याल राख्नुहुन्थ्यो। अब मेरो जेठाजुको हामीमाथि निर्धक्क नजर उठ्दैनथ्यो। हाम्रो समाजमा यो कुरा पनि धेरै सामान्य भएको छ कि यदि दाईको उमेर बढी भयो भने उनलाई दोस्रो बिहे गर्न दिइँदैन, जसको कारणले यस्तो समस्या आउने बुहारीले सामना गर्नुपर्छ, जस्तै कि म र रेखाले गर्नु पर्यो। साथीहरू, कथा कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।